200को स्ट्राइक भयो भने नेपाल किन जित्दैन? फाइनली क्यानाडासँग दोस्रो वार्म अप म्याच पनि नेपालले आज जितेको छ। सिकाइ छ भने एउटा कुराको, हिजो हाम्रो नेपाल टिमको दुईटा हाफ सेन्चुरी थियो भने आज जम्मा एउटैमा सीमित रह्यो। 2026 मेन्स T20 world कपको नेपालले आज दोस्रो वार्म अप म्याचले जितेर फेरि साबित गरिदियो। क्यानाडाले 20 ओभरमा 161 रन बनाएको थियो 6 विकेट गवाएर। नेपालले चेस गर्दै 18 ओभरमा नै 162 रन बनाएर 4 विकेटले नै जित हासिल गरेको छ। हिजो दिपेन्द्र सिंह एरी र आरिफ शेखको योगदान थियो भने आजको गेम आसिफ शेख र सन्दीप जोरा र गुलसन झाको रहेको छ। हालाकि लास्टमा दिपेन्द्र सिंह एरी पनि आउनु भएको छ, तर उहाँले जम्मा 9 रन बनाउनु भएको छ। त्यस्तै हाफ सेन्चुरी पुरा गर्दै आसिफ शेखले 29 बलमा 58 रन बनाउनु भएको छ र जम्मा 10 रनले सन्दीप जोराको हाफ सेन्चुरी हुन सकेन, तर पनि उहाँले 30 बलमा 44 रन बनाउनु भएको छ। त्यस्तै गुलसन झाले पनि 25मा 31 रन बनाउनु भएको छ। वार्मअप भए नि, प्र्याक्टिस भए नि, जे भए पनि र हाम्रो नेपाल टिमको लागि आगामी दिनको र आगामी म्याचको लागि यो शुभ सङ्केत देखाएको छ। आज पनि नेपाल टिममाथि र नेपाली खेलाडीमाथि गर्व गर्ने समय र पल रहेको छ। भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जय मधेस, जय नेपाल।